जोडले म फेरि आएँ लाइभमा, किनकि अहिले लन्डनमा पुगेको छु। सो
बोल्दै हुन्छ नि त।
अहिले चाहिँ म यहाँ लन्डनमा एकदमै खुसी लागिरहेको छ। सबैजनालाई कहिले भेट्नु भनेर एकदम एक्साइटेड भइरहेको थिएँ म है दिदीहरूलाई कहिले भेट्नु पाउँछु दिदीहरूलाई भनेर। सबैजना दिदीलाई भेट्नु पाएँ। फर्स्ट अफ अल त दिदीलाई देख्ने बित्तिकै यस्तो खुसी लाग्यो है। त्यो दिदीलाई एकदमै thank you so much.
ज्योति दिदी।
हाम्रो अर्गनाइजरको होल टिमलाई, सागरलाई यो लाइक छ यो भनेर बोलाइदिनु भयो त्यसको लागि। र अनि नानु दिदी कहाँ हुनुहुन्छ भनेर सोधिरहेको थिएँ आउने बित्तिकै, अनि दिदी चाहिँ आउनुभयो, एकदम खुसी लाग्यो।
यहाँ छु नानी दिदी।
ओके,
यताबाट हाम्रो दिदी हुनुहुन्छ, मलाई देख्ने बित्तिकै रुमे दिदी, ट्रु लभर है, ए इन्दिरा दिदी।
इन्दिरा दिदी, इन्दिरा कलामी दिदी।
अरूले मुखले माया गर्छन् भने उहाँले चाहिँ हर्ट टु हर्ट एकदमै भित्री मनदेखि नै माया गर्नुहुँदो रहेछ। उहाँलाई चाहिँ म एउटा हुन्छ नि यहाँ प्रोड्युसर होइन, एकदमै माया गर्ने दिदी हुनुहुँदो रहेछ। मैले अहिलेसम्म बोलेको पनि थिएन, अनि यहाँ आएर चाहिँ एकदम खुसी लाग्यो। सबैजनालाई भेट्नु पाउँदा धेरै माया गर्ने मान्छेहरू हुनुहुँदो रहेछ र अझै हुनुहुन्छ होला है, कसैलाई देख्न पाएको छैन। अहिले चाहिँ म यहाँ एयरपोर्टमै छु। अनि सो
कुन ठाउँबाट होला रे सागर भाइ, कुन ठाउँबाट?
हेर्नुहोस् त, म चाहिँ अहिले चाहिँ लन्डनमा छु।
लन्डन।
लन्डनमा ठ्याक्कै हेर्नुहोस् त है, लन्डन यस्तो पो हुँदो रहेछ लन्डन भनेर त। अनि यहाँ हाम्रो एकदमै मलाई धेरै माया गर्ने दाईहरू हुनुहुन्छ, हाम्रो भेना हाम्रो चितवनको दा, अनि आन्टी हाम्रो चितवनको दा, अनि ट्रु लभर मलाई माया गर्ने दिदी, अनि हाम्रो डल्ली दिदी, आँसु कवि रे। अनि दिदीले मेरो लागि कविता पनि लेख्नु भएको भन्नुभएको थियो, एकचोटि सुनाउ न सबैजनालाई।
हो कविता है, ल सुन्नु है। हेर्दा काले काले हिस्सी परेको सागर आले, हेर्दा काले काले हिस्सी परेको सागर आले, भर्सटाले भन्छन् गीत गाउने सबै खाले।
वाउ,
गीत गाउने मात्र होइन, गीत गाउने मात्र होइन, अभिनय पनि गर्न सक्ने, खुट्टा तान्नेहरूको कथित भिड पनि छिचोल्ने। तिमी उदाउँदो बिहानीको सूर्यको किरण आफ्नै भनी एकलौटी बनाउनेले लगाउलान् सूर्यग्रहण। आफ्नैहरूले नजिक भई कोखामा गर्लान् छुरा प्रहार। हत्केलाले सूर्यलाई छेक्न कहाँ सक्ला र हरेक पाइलामा सफल हुनु बनेर होसियार।
Thank you दिदी।
धेरै राम्रो छ दिदी।
तिमी त देशको सम्पत्ति हौ, कसैको होइनौ बेवा। तिमी त देशको सम्पत्ति हौ, कसैको होइनौ बेवा। उज्यालो र अन्धेरोलाई सन्तुलन गर्दै गर देशको सेवा। जसले जतिखेर चाह्यो प्रयोग गर्यो फाल्यो, सबैले बलेकै आगो भन्छन् समाज सेवा गर्यो।
सुन्दैन नजिक।
ल एभ्रिवान।
मै खाउँ मै लाउँ भन्ने स्वार्थीहरूको गर्दै सामना, मै खाउँ मै लाउँ भन्ने स्वार्थीहरूको गर्दै सामना। अवसरवादीहरू चिनेर कालो बादल चिर्दै बडा शुभकामना। उज्यालो प्रकाशको पछाडि अन्धकार हुन्छ जान, त्यही अन्धकार चिर्दै कुना कुना पुग छर्दै आभा। अझ उन्नति प्रगति गर्दै जाऊ, हाम्रो छ शुभकामना। गीत सङ्गीतको शिखर चुम, हाम्रो छ शुभकामना। गीत सङ्गीतको शिखर चुम, हाम्रो छ शुभकामना।
Thank you दिदी फर एकदमै राम्रो गजल भन्नुपर्छ मेरो लागि लेखिदिनु भएको कविता। एकदमै thank you so much. माया गर्ने मान्छे धेरै हुनुहुँदो रहेछ लन्डनमा पनि, एकदम खुसी लागिरहेको छ।
मन पराइदिएकोमा thank you.
अनि सबैजनाले यहाँ कमेन्ट गरिराख्नु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ। सो मैले हेर्दैछु बिस्तारै। अनि आज एकदमै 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 ह्याप्पी है। अनि सबभन्दा एकदमै सपोर्ट गरेर बोलाउनु हुने दा हाम्रो शारदा गुरुङ दा पनि हुनुहुन्छ उता। हेलो दाई। अनि उहाँ भाउजू हुनुहुन्छ। अनि यता हाम्रो लागि फेरि हाम्रो ज्ञान गुरुङ दाई आउनुभयो हाम्रो लागि कफी लिएर। अब यस्तो तातो तातो खाएर घाँटीलाई चाहिँ राम्रो गर्नुपर्छ।
भन्ने हामीलाई लागिरहेको छ। र हजुरहरूलाई चाहिँ यही लाइभदेखि नै म युकेमा चाहिँ एकदम सकुशल आइपुगेँ है भन्नलाई इन्फर्मेसनको लागि लाइभ आएको थिएँ। एकदमै thank you so much, मेरो गीतलाई यति धेरै माया गरिदिइराख्नु भएको छ। फाइनली ट्रेन्डिङमा पनि आइरहेको छ मेरो गीतको भिडियो होइन। मैले कुनै त्यो गीतलाई प्रमोसनहरू गरिरहेको छैन अहिले। सो यत्तिकै हाल्दा पनि हजुरहरूले मेरै च्यानलबाट हाल्दा पनि भिडियोलाई ट्रेन्डिङमा लिएर आइदिनु भएको रहेछ, त्यसको लागि thank you so much. र जो जतिले हेरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद हजुरहरूलाई। र अझै जो जतिले हेर्नु भएको छैन, सेयर गर्नु भएको छैन, सबैजनाले सेयर गरिदिनु होला। अझै सागर आलेको गीतलाई अझै राम्रो बनाइदिनु होला, अझै धेरै माथि पुऱ्याइदिनुहुन्छ भन्ने सोच राखेको छु। सो गीत हालेको 2 दिनमा यस्तो राम्रो भएको छ, धेरै राम्रो हुन्छ भन्ने सोच राखेको छु र अझै धेरै राम्रो गरिदिनुहुन्छ भन्ने होप पनि राखेको छु। Thank you, love you all. र हाम्रो युकेमा हुने सम्पूर्ण चाहिँ सबैजना आउनु होला है त मेरो प्रोग्राममा। यहाँ आउनु, सबैसँग साङ्गीतिक प्रोग्राम मात्र नभएर सबैसँग मिठो कुराकानी गरौँला, रमाइलो गरौँला अनि फोटो क्लिक गरौँला। अनि हामी यहाँ धेरैजना छौँ अहिले, एकदम रमाइलो भइरहेको छ। र मेरो दादा पनि हुनुहुन्छ यहाँनिर, बिग आइकनको विनर। सो मलाई चाहिँ यो प्रोग्राममा चाहिँ एकदमै डर पनि लागिरहेको छ किनकि दादा हुनुहुन्छ साथमा। He is एकदमै होइन ट्यालेन्टेड सिङ्गर। जहाँ पनि हामी प्रोग्राममा जान्छौँ, अहिलेसम्मको कुनै पनि प्रोग्राममा हुन्छ नि एउटा कम्पिटिसनमा चाहिँ मैले दादालाई अहिलेसम्म जित्न सकेको छैन, एक स्टेप तल नै हुन्छु म। सो नेपाल आइडलमा चाहिँ आउनु भएको थिएन, त्यही भएर नेपाल आइडलमा पनि आउनु भएको भए थर्ड हुनुहुन्थ्यो होला, म फोर्थमा। जहाँ पनि म एक स्टेप चाहिँ कमै हुन्छ है जुन ठाउँ पनि। अनि त्यहाँबाट हाम्रो मलाई धेरै माया गर्ने दिदी, कुनै पनि स्वार्थ छैन उहाँमा, पहिल्यैदेखि धेरै माया गर्ने, सी is true lover है, म चाहिँ त्यही भन्न चाहन्छु। र हाम्रो आन्टी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, धेरै नै माया गर्ने मलाई। अनि हाम्रो केन्जी आउनु भएको छ, मलाई माया गर्ने, मलाई माया त गर्नुहुन्छ नि? ए ल ठिक छ त्यसो भए। हाम्रो दिदी आउने बित्तिकै कुर्सीबाट लड्नुभयो। अनि हाम्रो नानु दिदी हुनुहुन्छ, हाम्रो ट्रु लभर दिदी, मलाई देख्ने बित्तिकै रुने दिदी हुनुहुन्छ। दाइहरू सबैजना हुनुहुन्छ, सबैजना एकदमै ह्याप्पी, रमाइलो भइरहेको छ। ए यता रातभरि नसुत्ने आन्टी फालेर यहाँ त सबैजना। अनि यो चाहिँ युकेको एयरपोर्ट रे, यस्तो हुँदो रहेछ युकेको एयरपोर्ट। अनि युकेको रेस्टुरेन्ट यस्तो हुँदो रहेछ। Thank you so much सबैजनालाई हेरिदिनु भएको जतिलाई है। अनि फेरि म लाइभ आउनेछु पछि, अहिलेलाई चाहिँ बाई, लभ you all.
तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्सक्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्सक्राइब गरिसकेपछि तपाईँले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईँले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ।